स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ हाम्रो हिमस्टार ऊर्जा कम्पनीको चाहिँ लगातार अब हामीले यो कम्पनीलाई चाहिँ अपडेट ल्याउनेछौँ र यसैको बारेमा हामी आज कुरा गर्नेछौँ। सुरु गरौँ आजको कारोबार रकमबाट। हिमस्टार ऊर्जा कम्पनी लिमिटेड सेयरको आज तेस्रो दिनको कारोबारबाट सुरु गरौँ। आज कम्पनीको सेयर प्रिओपनमा -1.53%ले घटेर 290मा चाहिँ यसको 10 किताको कारोबार भएको थियो भने आज दिनभरिमा कम्पनीको सेयरमा 110 किताको कारोबार भएको छ। त्यस्तै आजको टर्नओभर 34,447 रुपियाँको यसको टर्नओभर आएको छ। त्यस्तै टप बाईमा ब्रोकर नम्बर 46ले 60 किता बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 58ले 20 किता सेल गरेको छ। त्यस्तै यो कम्पनीको सेयर अहिलेसम्म सबैभन्दा धेरै होल्ड गर्ने 3 दिनसम्म यो कम्पनीको सेयर सबैभन्दा धेरै होल्ड गर्नेमा ब्रोकर नम्बर 46ले 110 किता चाहिँ होल्ड गरेको देखिन्छ। त्यस्तै बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा 2,50,000सम्मको बाई डिमान्ड आएको थियो र कम्पनीको सेयरमा चाहिँ हिजोको तुलनामा आज के छ त सप्लाई चाहिँ 50 किता धेरै आएको छ। हिजो चाहिँ यो कम्पनीको सेयरमा जम्मा 60 किताको कारोबार भएको थियो आज तेस्रो दिनमा चाहिँ कम्पनीको सेयरमा 110 किताको कारोबार भएको छ र आज तेस्रो दिन कम्पनीको सेयर चाहिँ 9.99% सर्किट लगाएर पर किता 29.4 पैसाले बढेर कम्पनीको सेयर मूल्य 323.6 पैसा पुगेको छ। तेस्रो दिनसम्म चाहिँ 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले के कति कमाउनु भयो यसको बारेमा कुरा गरौँ। आजसम्म यो कम्पनीको सेयर होल्ड गर्ने लगानीकर्ताहरूले 3,236 रुपियाँ चाहिँ कमाउनु भएको छ भने आज मात्र होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ 294 रुपियाँ कमाउनु भएको छ। त्यस्तै साथीहरू तेस्रो दिनसम्म चाहिँ के कति किताको कारोबार भयो, जुन हाम्रो अहिले तत्काल कारोबार गर्न मिल्ने सेयर 8,67,225 कितामा अहिलेसम्म यो कम्पनीको सेयरमा जम्मा 330 किताको कारोबार भएको छ र अझै पनि यो कम्पनीको सेयर चाहिँ आइपिओ होल्डरहरूसँग कति किता बाँकी छ त भन्दाखेरि यो कम्पनीको सेयर अझै पनि लगानीकर्ताहरूसँग चाहिँ 8,66,895 किता चाहिँ होल्ड नै रहेको छ। विकास कम्पनीको चाहिँ तेस्रो दिनको कारोबार रकमबाट हेर्दाखेरि चाहिँ 545 किताको कारोबार भएको थियो, जसको मार्केट प्राइस 389 रुपियाँ हुँदाखेरि अब विकास कम्पनीको सेयरमा चाहिँ यो कम्पनीको के छ त एकदमै सप्लाई कम आएको छ, जम्मा 110 किताको कारोबार भएको छ। विकासको तेस्रो दिनमा 545 किताको कारोबार भएको थियो र हिमस्टार ऊर्जा कम्पनीको सेयरमा चाहिँ लगानीकर्ताहरूले खासै सेल गर्न नै मान्नुभएको छैन, तर सर्किट लगाए पछाडि चाहिँ अलिक बढेको थियो, नत्र भने कम्पनीको सेयर चाहिँ 12-1 बजीसम्म कम्पनीको सेयरमा कारोबारै भएको थिएन, जम्मा 30 किता 40 किताको मात्रै कारोबार भएको थियो। पछि सर्किट लगाए पछाडि चाहिँ लगानीकर्ताहरूले चाहिँ सेल गर्नुभएको थियो। त्यसै साथीहरू अब हामी कुरा गरौँ हाम्रो सजिलो ज्ञान हेर्ने दर्शक साथीहरूको कमेन्टलाई लिगौँ। सुशान्त कार्की सरले लेख्नुभएको छ, तपाईँको विचारमा हिमस्टार कतिसम्म पुग्छ र कतिमा सेल गर्दा राम्रो भनेर लेख्नुभएको थियो। अब मैले हजुरहरूलाई भन्दै आएको छु हाम्रो पहिलो टार्गेट 1000 पर किता रहनेछ। यो कम्पनीको सेयरमा खासै लगानीकर्ताले कम्पनीको सेयर सेल गर्न मान्नुभएको छैन, त्यो कारणले गर्दाखेरि हाम्रो पहिलो टार्गेट 1000लाई हेरौँ र त्योभन्दा माथि चाहिँ हामी लगानीकर्ताहरूले कति होल्ड गर्छन् अरूले पनि होइन, त्यस पछाडि हामी फेरि होल्ड गर्नेछौँ, नत्र भने हामी पनि 1000मा के गर्नेछौँ त सोल्ड गर्न सक्छौँ। त्यो कारणले गर्दा तपाईँहरू चाहिँ सजिलो ज्ञान हेर्दै गर्नुहोला। त्यस्तै नितेश नेउपाने सरले लेख्नुभएको छ, कतिसम्म पुग्छ होला हिमस्टार, कतिसम्म पुग्छ होला? मैले हजुरहरूलाई पनि भन्दै आएको थिएँ विकास हाइड्रो पावर कम्पनीलाई 600 पहिलो टार्गेट राखौँ, त्योबाट माथि चाहिँ कम्पनीको चाहिँ लगानीकर्ताहरूको अब भर पर्छ भनेको थिएँ। त्यो कारणले गर्दा अहिले तत्काल चाहिँ तपाईँहरू 1000सम्म वेट गर्नु। यो कम्पनीको सेयर चाहिँ थोरैमा पनि 12,000देखि 15,000सम्म पुग्नुपर्ने हो, तर के हुन्छ अब हेरौँ 1000मा। र यो कम्पनीको चाहिँ इपिएस 0.21 रहेको छ, बुक भ्यालु 99.17 पैसा रहेको छ। अब यो कारणले गर्दाखेरि कम्पनीको चाहिँ खासै फन्डामेन्टल त राम्रो होइन, तर किता थोरै भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको सेयर चाहिँ अलि माथि जान सक्ने सम्भावना देख्छु यदि आइपिओ होल्डरहरूले स्ट्रङ होल्ड गरिदिनु भयो भने। र हिजोको भिडियोमा चाहिँ धीरज केसी सरले सोध्नु भएको थियो यो वैदेशिक रोजगारीबाट पनि भर्ने र यता तपाईँको यो सर्वसाधारणको तर्फबाट पनि भर्दाखेरि चाहिँ दुईतिरबाट आइपिओ पर्ने चान्स के कति हुन्छ भनेर धीरज सरले लेख्नु भएको थियो। र मैले हजुरहरूलाई भनेको थिएँ यो कुरा चाहिँ मलाई पनि थाहा भएन, यदि हजुरहरूलाई कसैलाई परेको छ भने चाहिँ तपाईँहरू कमेन्ट गर्नुहोला भनेको थिएँ र सरहरूले कमेन्ट गर्नुभएको छ। राज पोखरेल सरले लेख्नुभएको छ, मैले बुझेअनुसार चाहिँ वैदेशिकबाट भरेर नपरे जेनरलबाट भर्न फरक पर्दैन, तर वैदेशिकबाट भरेर पऱ्यो भने जनरलदेखि चाहिँ सेम व्यक्तिलाई चाहिँ परे नि सेम नाम चाहिँ म्याच भएको कारण रद्द हुन्छ भनेर लेख्नुभएको छ। तपाईँहरूले बुझ्नु भएन होला, उहाँले भन्न खोज्नुभएको चाहिँ जस्तो तपाईँहरूको वैदेशिक रोजगारी तर्फबाट तपाईँहरूले एप्लाई गर्नुभयो, यदि तपाईँहरूलाई उताबाट पनि परेको छ भने चाहिँ फेरि तपाईँहरूले सर्वसाधारणबाट पनि भर्नुभयो भने चाहिँ उतापट्टि परिसकेकोहरूलाई चाहिँ यता सर्वसाधारण तर्फबाट चाहिँ पर्ने चान्स हुँदैन भनेर लेख्नुभएको छ। त्यस्तै सुदीप कुमार सरले लेख्नुभएको छ, म हाल क्रोएसियाबाट मलाई परेको छ वैदेशिकबाट भर्दा भनेर लेख्नुभएको छ। उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ उताबाट नपरेको खण्डमा चाहिँ यताबाट सर्वसाधारणबाट चाहिँ एप्लाई गर्दाखेरि चाहिँ परेको छ भनेर लेख्नुभएको छ। अब तपाईँहरूले अहिलेसम्म त्यसरी चाहिँ एकतर्फबाट मात्रै भर्नुभएको थियो भने जुन वैदेशिक रोजगारीको लागि चाहिँ यो जुन छुट्याइएको कोटा हुन्छ, तपाईँहरू त्यताबाट भर्दाखेरि नपरेको सेयर चाहिँ यदि तपाईँहरू अब सर्वसाधारणको तर्फबाट पनि भर्न सक्नुहुन्छ। हवस् त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।